सम्माननीय सभामुख महोदय, बीचमा हामी ब्रेकको समयमा केही क्षण छलफल गऱ्यौँ। विशेष गरी संसदको सबै दलका मुख्य सचेतक, प्रमुख सचेतक, सचेतकहरू बसेर छलफल गऱ्यौँ र त्यो बीचमा मैले प्रधानमन्त्रीज्यूको सचिवालयमा पनि कुराकानी गरेँ। यो बीचमा वास्तवमा यो संसद वाद विवाद भन्दा पनि छलफल, सैद्धान्तिक छलफलबाटै निकास निकाल्नुपर्ने र परिणाम दिनुपर्ने हो भन्ने हामी सबैलाई अवगत नै छ। सोही कुरालाई मध्यनजर गरी यो छलफललाई अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद।
सम्माननीय सभामुख महोदयले बिहान जुन खालको कार्यव्यवस्थाको बैठक राख्नुभयो र त्यहाँ निर्णय भयो, त्यहाँ निर्णय भएका कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा जुन इमान्दारिताका साथ प्रस्तुत हुन पर्थ्यो त्यो देखिएन। त्यो नदेखिसकेपछि विपक्षी तर्फका मान्य सांसदहरूले आफ्नो बारम्बारको जे आवाज हो त्यो आवाज यो सदनमा उठाइरहनु भएको छ। त्यसपछि यो सदन स्थगित गरियो। स्थगित गरेर फेरि छलफलको निम्ति भित्र गइयो। भित्र गएर एक खालको सहमति भएपछि पनि त्यो सहमतिलाई यहाँ व्यक्त गर्ने भन्दा फेरि आफ्नै शैलीमा एक ढङ्गले ठेलेर लैजाने खालको जुन प्रवृत्ति हामीले देख्यौँ। सम्माननीय सभामुख महोदयलाई म हार्दिकतापूर्वक भन्न चाहन्छु, हामी सभामुख महोदय मार्फत यो संसद सञ्चालन गर्नको निम्ति सहमति र सहकार्यकै आधारमा चलौँ, हामीले बारम्बार यो कुरा दोहोऱ्याइरहेछौँ। तर सभामुख महोदयले हाम्रो यो जे खालको भावना हो त्यो भावनालाई कुल्चेको हामीले महसुस गरेका छौँ, नम्बर 1। नम्बर 2, अहिले पनि जे चिज भएको छ मैले स्मरण गराउन चाहन्छु, प्रतिपक्षीका सांसदहरू बोलिसकेपछि सत्तापक्षका सांसदहरूले पटक्कै पछि लर्कार्नु पर्ने। यो संसद भनेको प्रतिपक्षीको, यो संसद प्रतिपक्षीको हो, सरकारको भजन मात्रै गाउने, सरकारको प्रशंसा मात्रै गर्ने थलो होइन सभामुख महोदय। त्यसैले यो संसद मार्फत हामीले सरकारसित जवाफ माग्ने, सरकारसित आफ्नो कुरा राख्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने हाम्रो कर्तव्य हो। त्यही कर्तव्यलाई हामीले पुरा गरेर हामी बारम्बार यही चिज गरिरहेका छौँ सभामुख महोदय। तर लामो समयदेखि हामीले जे चिज उठायौँ आज त्यो चिजको जवाफ हामीले पाइरहेका छैनौँ। नपाउँदा पनि हामी धैर्यताका साथ बसिरहेका छौँ। काटिए पनि मैले अन्तिममा भन्न चाहन्छु, जुन कुरा सत्ता पक्षका प्रमुख सचेतकजीले आज यो व्यक्त गर्नुभएको छ प्रतिबद्धताको रूपमा, त्यो प्रतिबद्धतालाई सभामुख महोदयको कुर्सीबाट रुलिङ होस्, म हार्दिक आग्रह गर्न चाहन्छु।
सदनमा आउने मान्य सदस्यहरूको प्रश्नको जवाब दिने कुरा तयारी पनि गर्नु पर्ला। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूले निरन्तर भनिरहनु भएको छ कि म सदनमा आएर मान्य सदस्यहरूको प्रश्नको उत्तर, म प्रश्न लिन तयार छु, उत्तर दिन तयार छु, म आउँछु, यही नै सन्देश दिउँ सदनलाई भनिरहनु भएको छ। मैले सभामुखको चेयरबाट यही सन्देश दिइरहेको छु। त्यसकारणले म मान्य सदस्यहरूलाई फेरि पनि अनुरोध गर्छु, हामी कानुन निर्माणको प्रक्रियामा छौँ। देशले संविधान बनेको 10 वर्ष पुरा भइसकेको अवस्था छ, थुप्रै कानुनहरू निर्माण हुन बाँकी छ। यो मैले मान्य सदस्यहरूलाई भनिरहनु पर्दैन। त्यसकारणले हामी सदन स्थगित गरिरह्यौँ, सदन चलाएनौँ, सदनलाई बन्द बनाइराख्यौँ भने त कानुन त कसरी निर्माण हुन्छ र? त्यसकारणले मान्य सदस्यहरू, मैले फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले आएर सदनमा मान्य सदस्यहरूको प्रश्नको जवाफ दिने तयारी गरिरहनु भएको र छिट्टै उहाँ आउने सन्देश पनि प्राप्त भएको हुनाले आज बाँकी कार्यसूचीमा रहेको कार्यक्रम अगाडि बढाउनको लागि सहयोग गर्नलाई म विपक्षी बेन्चका सबै मान्य सदस्यहरूलाई अनुरोध गर्छु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार।
विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।